कतार पछिल्लो दशक विश्वमै चिरपरिचित तथा समृद्ध मुलुकमा दरिएको छ। तिनै कतारका राजा अमीर तमीम बिन हमाद अल थानीले दुई दिने नेपालको भ्रमण गरेर नेपाललाई कमजोर सोच्नेहरूलाई गतिलो सन्देश दिएका छन्। पश्चिम एसियामा बेलाबखत देखा पर्ने संकटमा कतारले मध्यस्थता गरेर शान्ति कायम गरेको कैयौं उदाहरणहरू छन्। पश्चिम एसियामा मात्र होइन, अमेरिका तथा युरोपसम्म कतारको विशेष खालको सम्बन्ध छ। विश्व नक्सामा सानो भए पनि हरेक क्षेत्रमा कतारको परिचय बदलिएको छ। म शेख तमीम बिन हमाद अल थानीलाई सत्ता हस्तान्तरण गर्ने घोषणा गर्छु। 25 जुन 2013मा राष्ट्रिय टेलिभिजनबाट राष्ट्रका नाममा सम्बोधन गर्दै कतारका तत्कालीन अमीर हमाद बिन जसीम अल थानीले भनेका थिए, मैले युवा नेतृत्वका लागि बाटो खोल्ने निर्णय लिएको छु। उनी तमीम प्रति पूर्ण रूपमा विश्वस्त छु। उनी आफ्नो जिम्मेवारी लिन सक्षम छन्, बलियो आत्मविश्वास छ, जिम्मेवारी वहन गर्न सक्छन्, आफ्नो मिसन पूरा गर्न सक्छन्। कतारमा राजाको जेठो छोरा नै उत्तराधिकारी हुने परम्परा छ, तर आफूमाथि तीनजना दाई भए पनि तमीम अमीर बन्न सफल भए, अर्थात राजा बन्न सफल भए। जेठा दाई मिशाललाई राज्य सत्ताप्रति कहिले चासो भएन। माइला फहदको रुचि राजपाटभन्दा पनि इस्लामिक कट्टरपनतर्फ थियो। साइला दाजु जसीमले बुबा बिरामी भएको बेला केही समय राजकाज पनि हेरे, तर पछि उनले पनि राजपाटमा चासो दिन छाडे। त्यसपछि सन् 2003मा तमीमलाई उत्तराधिकारी घोषणा गरियो। उत्तराधिकारी बनेपछिका हरेक जसो भूमिकामा सफल मानिएका हालका राजा अमीरलाई 10 वर्षपछि 33 वर्षको उमेरमा अमीर अर्थात राजाको जिम्मेवारी सुम्पियो। शान्तिपूर्ण सत्ता हस्तान्तरण खाडीका लागि दुर्लभ मानिन्छ। शासक राष्ट्र प्रमुखको मृत्यु नहुँदै सत्ता हस्तान्तरण विरलै हुने गर्छ। हमाद आफै पनि आफ्ना बुबा खालिफाबाट 1995मा रक्तविहीन ढंगबाट राज्य सत्ता खोसेका थिए। तमीमका लागि भने राज्य सत्ताको जिम्मेवारी पाउने अवसर दुर्लभ भइदियो। उमेर वा राजनीतिक कारणले शासन सत्ता सुम्पिने परम्परालाई तोड्दै 61 वर्षीय शेख हमादले स्वेच्छाले तमीमलाई अमीरको शासनमा बसालेर राजपाट सुम्पे र फादर अमीरका रूपमा सल्लाहकारको हैसियतमा बस्न तयार भए। कतारका संस्थापक शेख मोहम्मद बिन अल थानी हुन्। अल थानी परिवारबाट कतारको शासन सत्ता सम्हाल्ने तमीम अर्थात हालका राजा आठौं राजा हुन्। सन् 2013मा तमीमले कतारको शासन व्यवस्थाको बागडोर मात्र सम्हालेनन्, रोजगारीका लागि कतार पुगेका कैयौं नेपाली सहित लाखौं आप्रवासी श्रमिकको भविष्य पनि उनीसँग जोडिन पुग्यो। कतारको कुल जनसंख्या 27 लाख मध्ये 3 लाख मात्र कतारी छन्, बाँकी सबै आप्रवासी हुन्। संविधानले नै अमीरलाई कानून समेत बनाउन सक्ने कार्यकारी अधिकार दिएको छ। आमिर राजा बने लगत्तै तमीम सेनाको सर्वोच्च कमान्डर, आर्थिक मामिला र लगानी सम्बन्धी सर्वोच्च परिषदको अध्यक्ष, सुप्रिम कमिटी फर डेलिभरी र लिगेसीको अध्यक्ष र राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भए। उनी सामु प्रमुख तीन चुनौती थिए। बुबाको बलियो विरासतलाई कसरी जारी राख्ने, क्षेत्रीय शक्ति सन्तुलन कसरी मिलाउने र विश्व मञ्चमा बलियोसँग छाएको कतारलाई कसरी व्यापक बनाउने। तत्कालीन अवस्थामा तमीमका बारेमा दुई थरी दृष्टिकोण थिए। एक थरीले भन्थे उनी बुबा कतारीका माग सुन्ने उदारवादी राजा हुन् जसले राजनीतिक सुधार गर्न सक्छन्। उनी मिलनसार र साहसिक छन्, यदि कुनै समस्या आयो भने समाधान गर्न सक्षम छन्। अमेरिकासँग अझै घनिष्ठ सम्बन्ध राखेर विश्व सामु उदाउन सक्छन्। एका थरीले उनको क्षमतामाथि प्रश्न उठाएका थिए। खालिफा भन्दा तमीम स्वभावका बढी रूढिवादी छन्। उनको शासनकालमा देशले कस्तो दिशा लिन्छ शंका गरिएका थिए। कतारसँग 15 अर्ब ब्यारेल तेलको भण्डार र विश्वभर भएको प्राकृतिक ग्यासको 13% हिस्सा छ। 90को दशकमा 1.5 अर्ब डलरको लगानीमा ग्यास उत्पादनको पहिलो चरण सम्पन्न भएपछि अर्थतन्त्र कायापलट हुन सुरु गरेको कतारलाई आधुनिक बनाउन ठूला आयोजनाहरू बनाउनेदेखि कतार विश्वकप फुटबल खेलाउने तहमा पुग्यो। छोटो समयमा नै मेट्रो रेल समेत कतारले कुदाउन सफल भयो। शासन सत्ता हातमा लिएपछि तमीमले कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। विश्वको सबैभन्दा धनी देश बनाउन विकसित गरिएको ठूलो ग्यास भण्डारबाट प्राप्त पैसाले कतारको थप विकास गर्न मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी समेत फैलाएका छन्। उनले हासिल गरेको एकपछि अर्को सफलताले अन्तर्राष्ट्रिय क्षेत्रमा कतारलाई सफ्ट पावर हाउसका रूपमा परिणत गरिदिएको छ। यो सफलताका पछाडि बेलायतको सेरबोर्न स्कूल र बेलायती सैन्य एकाडेमी स्ट्यान्डहार्टमा गरेको अध्ययन पनि जोडिएको छ।
तमिमले राजकाज हातमा लिएदेखि नै कतारमा काम गर्ने कामदारको विषय अन्तर्राष्ट्रिय संचार माध्यममा नियमित छाउन थाल्यो। ती समाचारको केन्द्रमा नेपाली कामदार हुन्थे। सन् 2022 को विश्वकप फुटबल आयोजनाका लागि रंगशाला र पूर्वाधार निर्माणको काम गर्न गएका कामदारलाई आधुनिक दास सरह व्यवहार भइरहेको छ भने चित्रित हुन थालेको थियो। आर्थिक रूपमा शक्तिशाली विश्वकै धनीमध्येको देश कतारमा काम गर्ने कामदारमाथि शोषण भइरहेको भन्दा विश्व तरंगित बनेको थियो। किनभने कतारमा जे जति पूर्वाधार विकास भएको थियो त्यसका पछाडि आप्रवासी कामदारको भूमिका महत्वपूर्ण थियो, जसको प्रस्थान बिन्दु सन् 1949बाट सुरु भएको तेलको प्रशोधनलाई मानिन्छ। त्यतिखेर कतारसँग आफ्नो शैक्षिक र दक्ष औद्योगिक श्रम शक्ति थिएन। पूर्ण रूपमा विदेशी श्रमिकमाथि भर पर्नु पर्थ्यो। भारतीय उपमहाद्वीप र अन्य अरबी देशबाट कामदार लैजान थालिएको थियो। सन् 1971मा पहिलो पटक जनगणना हुँदा कतारको जनसंख्या 1,11,113 थियो, जसमा कतारी नागरिक 45,039 र विदेशी कामदार 66,094 थिए। जब तेल र ग्यासबाट कतारको अर्थतन्त्र बलियो बन्दै गयो, तब कतारले 70को दशकमा पहिलो पटक कतार बनाउने बृहत गुरुयोजना ल्यायो। त्यो गुरुयोजना आएपछि निर्माणको कामले गति लिन थाल्यो। त्यो गुरुयोजना अनुसारको दोहा देख्ने र वैदेशिक रोजगारीका लागि कतार पुग्ने पहिलो पुस्ताका नेपाली अझै कतारको सार्वजनिक सेवामा भेटिन्छन् र खटिएका छन्। 80को दशकमा फाटफुट्ट भेटिन थालेका नेपाली 2013मा पुग्दा 4 लाख नागिसकेका थिए। पछिल्लो दुई दशकमा मात्रै कतारमा 17 लाख नेपालीले काम गरिसकेका छन्, जसको ठूलो हिस्सा न्यून तलब पाउने अदक्ष र अर्धदक्ष कामदार छन्। कतारी जनताले हालका राजा अमीरको सबैभन्दा ठूलो परीक्षण नाकाबन्दीको समयमा गरे। 5 जुन 2017 देखि साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई, बहराइन र इजिप्टले 13 बुँदे माग राखेर कतारसँग कूटनीतिक सम्बन्ध विच्छेद गर्दै जल, हवाई र स्थल मार्गमा नाकाबन्दी लगाए। कतारको स्थल सम्बन्ध साउदी मात्रै थियो, साउदीसँग मात्रै छ। ती देशले कतारले इरानसँगको कूटनीतिक सम्बन्ध अन्त्य गर्नुपर्ने विभिन्न मागहरू राखेर कतारमाथि ती देशहरूले नाकाबन्दी नै लगायो। तर नाकाबन्दीबाट तर्सिएका नागरिक र आप्रवासी कामदारलाई एक दिन पनि खाद्यान्नको अभाव हुन दिएन। कतार दुधजन्य पदार्थ र खाद्यान्नमा साउदीमाथि पूर्ण निर्भर थियो। टर्की र इरानबाट सामुद्रिक तथा हवाई मार्ग प्रयोग गरेर नियमित रूपमा दुध, खाद्यान्न र तरकारीको आयात भयो। खाद्य संकटलाई शून्यमा झारियो। यसलाई पनि कतारको हालको राजाको ठूलो सफलताको रूपमा हेरिएको छ। पश्चिम एसियाको नक्सा निहाल्ने हो भने दुई ठूला मुलुक इरान र साउदी अरब मात्रै देखिन्छन्। यी दुई प्रतिद्वन्दी मुलुकको बीचमा पर्सियान गल्फ समुद्र छ। त्यही समुद्रको किनारा र साउदी अरबको एक छेउमा रहेको कतार नक्सामा हेर्नका लागि धेरै जुम गर्नुपर्छ। तर भूगोल र जनसंख्या सानो रहेको यो मुलुक विश्वका लागि महत्वपूर्ण शक्ति हो। पश्चिम एसियादेखि विश्वका ठूला ठूला लफडा र झगडा मिलाउनका लागि कतारले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेको छ। यस मामलामा पनि कतारले विश्वको विश्वास जित्न सफल भएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।